अनुसन्धान भन्ने विषयवस्तु सुरु गरिसकेका छौँ। अनुसन्धानमा विशेषतः यहाँ दुईवटा अनुसन्धानको बारेमा पढ्नुपर्छ। विद्यालयमा हुने अनुसन्धान, शिक्षण सिकाइमा हुने अनुसन्धान भनेर एउटा कार्यमूलक अनुसन्धान हो, कार्यमूलक अनुसन्धानका बारेमा पढ्नुपर्छ एउटा भने अर्को चाहिँ कुन विषयवस्तु त भन्दा घटना अध्ययन वा मामला अध्ययन भन्ने विषयवस्तु पढ्नुपर्छ। घटना वा मामला अध्ययन, यो दुईवटा विषयवस्तु पढ्नुपर्दछ। अब तपाईहरुलाई एक दुईटा प्रश्न राखौँ, त्यस पछाडि हामी अगाडि बढौँला, हुन्छ? अब सजिलै राखौँ पहिला है। ओके, घटना अध्ययन बिहान हुन त हामीले कार्यमूलक अनुसन्धानको विषयवस्तु पनि केही सुरु गरेका थियौँ। तपाईँलाई एउटा दुईटा प्रश्न कस्ता खालका प्रश्नहरू यहाँ आउन सक्छन् भन्ने सन्दर्भमा कुराकानी गरौँ हैन। सजिलो प्रश्नबाट सुरु गरौँ। सबभन्दा पहिला सजिलो प्रश्न आयो भने के भन्छ भने शिक्षकले अनिवार्य रूपमा गर्नुपर्ने अनुसन्धान, अनिवार्य रूपमा गर्नुपर्ने अनुसन्धान कुन हो? सबभन्दा सजिलो क्वेसनबाट राखौँ न अब साथीहरूलाई, फेरि गाह्रो प्रश्न राखेपछि हतोत्साहित हुनु होला होइन। अनिवार्य रूपमा गर्नुपर्ने अनुसन्धान कुन हो होइन, कुन हो? अर्को प्रश्न साथीहरूलाई के छ त भन्दा अर्को प्रश्न चाहिँ मामला अध्ययन, मामला अध्ययन कसले प्रतिपादन गरेका हुन् होइन? यो साधारण प्रश्न भयो, कसले प्रतिपादन गरेका हुन्। तैपनि हामीले कहिलेकाहीँ जान्नुपर्ने हुन्छ, कहिलेकाहीँ कस्ता क्वेसन आउँछन् भन्ने कुरो थाहा हुँदैन। कुनै प्रश्न सतही आएको हुन्छन् भने कुनै क्वेसन गहिराइमा गएर सोधेको हुन्छ। त्यसैले कसले प्रतिपादन गरेका हुन् है। अर्को प्रश्न साथीहरूलाई क्वेसन नम्बर 3, कुनै समस्याको विगतदेखि वर्तमानसम्मको के कुरा, सबै कुरा केलाएर हैन, वर्तमानसम्मको सबै कुरा केलाएर समस्या समाधानका लागि सुझाव प्रदान गर्नु केसँग सम्बन्धित छ, केसँग सम्बन्धित छ, केसँग सम्बन्धित छ है साथीहरू। ल, अर्को प्रश्न छ, अक्षर कता गइरहेछ आज, क्वेसन नम्बर 4। अर्को प्रश्न साथीहरू, शिक्षण सिकाइकै क्रममा देखा परेका समस्यालाई हो शिक्षकले समाधान गर्नका लागि रणनीतिहरू परिवर्तन गर्नु केसँग सम्बन्धित छ हैन, केसँग सम्बन्धित छ, केसँग सम्बन्धित छ, केसँग सम्बन्धित छ है, केसँग सम्बन्धित छ। अर्को प्रश्न क्वेसन नम्बर 5, कक्षामा भएको कमजोर विद्यार्थीले कक्षामा भएको कमजोर विद्यार्थीले राम्रो गीत गाउन सक्यो है, राम्रो गीत गायो, कुरो हुन्छ नि, राम्रो गीत गायो हो। यस्तो अवस्थामा हो र कक्षामा भएको एउटा कमजोर विद्यार्थीले राम्रो गीत गायो, यस्तो अवस्थामा कुन अनुसन्धान गर्नु उपयुक्त हुन्छ है, के गर्नु उपयुक्त हुन्छ? अब तपाईलाई त क्वेसन अप्सन सहित दिया हुन्छ, के गर्नु उपयुक्त हुन्छ, के गर्नु उपयुक्त मानिन्छ हो, उपयुक्त मानिन्छ। अर्को प्रश्न साथीहरू, क्वेसन नम्बर 6, समस्या समाधानका लागि उपायहरू प्रस्तुत गर्ने है, उपायहरू प्रस्तुत गर्ने हो कि हैन, प्रस्तुत गर्ने। अर्को के? परामर्श सेवा प्रदान गर्ने, परामर्श सेवा प्रदान गर्नका लागि कस्तो अनुसन्धान गरिन्छ हैन, के गरिन्छ, के गरिन्छ? अब अप्सन दिएको हुन्छ, त्यसमध्ये तपाईले एन्सर पत्ता लगाउनु पर्ने हुन्छ। अर्को प्रश्न क्वेसन नम्बर 7 हो, कक्षामा शिक्षण गरिरहँदा है विद्यार्थीहरूले हल्ला गरे, विद्यार्थीहरूले के गरे? धेरै हल्ला गरे, धेरै हल्ला गरे हो। कक्षामा शिक्षण गरिरहँदा विद्यार्थीहरूले धेरै हल्ला गरे भने त्यस्तो अवस्थामा शिक्षकले कुन कार्य गरी समाधान गर्नुपर्दछ, समाधान गर्नु पर्दछ। क्वेसन नम्बर 8। यस्तै यस्तै प्रश्नहरू आइरहेका छन्। अनुसन्धानको सुरुवात कहाँबाट हुन्छ? अनुसन्धानको सुरुवात र अन्तिम बिन्दु कुन हो हैन, अन्तिम बिन्दु कुन हो? अब तपाईहरुलाई यहाँ त अप्सन दिएको हुन्छ, त्यति बेला हामीले पत्ता लगाउन सक्छौँ हो। अर्को प्रश्न, अब अप्सन सहित दिन्छु म तपाईहरुलाई, अप्सन सहित दिन्छु। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? विशेषता कुन होइन है त, कुन होइन, कुन होइन? कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? क, यो बढी औपचारिक हुने गर्दछ, औपचारिक हुने गर्दछ, यो बढी औपचारिक हुने गर्दछ। ख, यो सान्दर्भिक र लचिलो रहेको छ, लचिलो हुन्छ है। ग, यो विशिष्ट र सूक्ष्म हुन्छ, सूक्ष्म हुन्छ।
यो सक्रिय र सुधार केन्द्रित हुन्छ, सुधार केन्द्रित हुन्छ। ल क्वेसन नम्बर 9, ल एन्सर लेख्नु त भटाभटी। ओके, क्वेसन नम्बर 9, 10 मा पनि सोधौँ है। क्वेसन नम्बर 10 पनि सोधौँ। क्वेसन नम्बर 10 चाहिँ मामला अध्ययन वा घटना अध्ययन, घटना वा मामला अध्ययन, घटना वा मामला अध्ययन को विशेषता कुन होइन है? विशेषता कुन होइन, विशेषता कुन होइन है, कुन होइन? ल यो वैयक्तिक अध्ययनमा आधारित छ, वैयक्तिक अध्ययनमा आधारित छ, अध्ययनमा आधारित छ। यो वैयक्तिक अध्ययनमा आधारित छ, आधारित छ। यो वैयक्तिक अध्ययनमा आधारित छ। अर्को प्रश्न राखेँ साथीहरूलाई मैले। अर्को चाहिँ यो गहन र विस्तृत अध्ययन हो। यो गहन र विस्तृत अध्ययन हो। यसले समस्या समाधान गर्दछ, यसले समस्या समाधान गर्दछ हो। कुन होइन भन्ने क्वेसन छ, कुन होइन भन्ने प्रश्न छ साथीहरू। यो गुणात्मक अनुसन्धान हो, यो गुणात्मक अनुसन्धान हो, यो गुणात्मक अनुसन्धान हो। ल साथीहरू, तपाईहरुलाई मैले अलिकति प्रिटेस्ट लिएँ है, कुन चाहिँ हो कुन चाहिँ होइन भन्ने यहाँ तपाईहरुलाई मैले 10वटा प्रश्न राखेँ। साथीहरूले 10वटामा 10वटै मिलाउनु भयो भने तपाईहरुलाई बधाई छ, होइन मिलाएनौँ भन्नुभयो भने पनि अब हामी सिक्छौँ है। अब हामी त्यसका बारेमा कुराकानी गर्छौँ, यसका बारेमा बृहत छलफल गर्छौँ। ओके, ल अब साथीहरू अगाडिबाट प्रश्न नम्बर 1 बाटै सुरुवात गरौँ। प्रश्न नम्बर 1, प्रश्न नम्बर 1 त तपाईहरुलाई फेरि 1 नम्बरमै किन गाह्रो क्वेसन हाल्ने भनेर सबभन्दा सजिलो छ। हामी के पढ्दैछौँ साथीहरू भन्दा अनुसन्धान पढ्दैछौँ। त्यो अनुसन्धानभित्र कार्यमूलक अनुसन्धान र घटना अध्ययन, विशेषतः तपाईहरुको यहाँ दुईवटा अप्सनमा केन्द्रित भएर मैले प्रश्न यहाँ बनाएको छु। तपाईहरुले त्यही दुईवटा अप्सनहरूमध्ये एउटा एन्सर लेख्ने हो हैन। अहिले विशेषतः तपाईहरु झुकिरहने भनेको धेरैजसो कार्यमूलक अनुसन्धान र घटना अध्ययनमा हो हैन त। ल घटना अध्ययन, मामला अध्ययन यो विषयवस्तुमा साथीहरू धेरै झुकिनुहुन्छ। त्यसैले अब हेर्नुहोस् है त। ल अब प्रश्न कुनै क्वेसन गाह्रो आउँछ, कुनै प्रश्न सजिलो आउँछ, त्यसमा तपाईँहरू झुकिनु पर्दैन। कुनै पाठबाट सजिलो आउँछ त्यही कुरो, कुनै पाठबाट गाह्रो आउँछ हैन। त्यसैले गाह्रो सजिलो हामीले सबै कुरो पढेपछि तपाईँहरूलाई सजिलो हुन्छ। अब माविको भन्दा निमाविमा गाह्रो आउँछ कि क्या हो सर भन्नुहुन्छ, त्यस्तो चाहिँ होइन हैन। कुनै प्रश्न गाह्रो, कुनै प्रश्न सजिलो, फेरि तपाईँले पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ भने त्यही कुरा सजिलो हुन्छ। अब कुनै कुरा पढ्नु भएको छैन भने राम्रो देख्नु भएको छैन, के छ ल, धेरै साथीहरूले अप्सन 1A भनिरहनु भएको छ। ल एबिसिडी भन्दा पनि यहाँ तपाईँहरूले एन्सर भन्नु पर्यो। शिक्षकले अनिवार्य रूपमा गर्नुपर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। कार्यमूलक अनुसन्धान एसएसआरपीले भनेअनुसार कार्यमूलक अनुसन्धान अहिले शिक्षकको बढुवा प्रयोजनका लागि कार्य सम्पादन मूल्याङ्कन बापत प्रत्येक वर्षको 1 अङ्कका दरले बढीमा 5 अङ्क दिन सकिने व्यवस्था रहेको छ। त्यो कार्यमूलक अनुसन्धान शिक्षकले अनिवार्य गर्ने रूपमा गर्ने अनुसन्धान। त्यसै गरी साथीहरूले बुझ्नुपर्ने शिक्षकको पेसागत विकासमा सहयोग गर्ने अनुसन्धान पनि कुन हो भन्दा हाम्रो पेसागत विकासमा गर्ने अनुसन्धान कुन हो? पेसागत विकासमा पनि सहयोग गर्ने अनुसन्धान भनेर हामीले शिक्षकको पेसागत विकास प्रारूप 2080 अनुसार शिक्षकको पेसागत विकास गर्ने 10वटा तरिकाहरू छन्। त्यो 10वटा तरिकामध्ये कार्यमूलक अनुसन्धान पनि हो, जुन कुर्ट लेविनले प्रतिपादन गरेका होइन। कुर्ट लेविन काकुले अनुसन्धान गरे भनेर हामीले यहाँ याद गर्छौँ। त्यसैले यसमा हामीले धेरै झुकिनु पर्दैन। अब मामला अध्ययन वा घटना अध्ययनका प्रतिपादन कसले गरेका हुन्? प्रतिपादक होइन, प्रतिपादन कसले गरेका हुन् भन्नु भन्दाखेरि प्रतिपादक को हो त? फ्रेडरिक लिपे होइन, लिपे। फेरि फेरि मामला परिरहने होइन, फेरि फेरि मामला, फ्रेडरिक लिपे है, फ्रेडरिक लिपे, फ्रेडरिक लिपे भनेर हामीले भन्छौँ, फ्रेडरिक लिपे हो। ल, अब यो तपाईँहरूलाई थाहा भएकै विषयवस्तु हो, यो क्वेसन प्राय सोध्दैन। अब कुनै समस्याको विगतदेखि वर्तमानसम्मको सबै कुरा केलाएर समस्या समाधानका लागि सुझाव प्रदान गर्नु केसँग सम्बन्धित छ? विगतदेखि वर्तमानसम्मको घटना केलाउने भने हो यो चाहिँ केसँग सम्बन्धित छ भने केस स्टडीसँग सम्बन्धित छ। कथा हो एउटा घटना अध्ययन भनेर भनिन्छ साथीहरू, यो चाहिँ केस स्टडी हो, केस स्टडी है। डाक्टरले केलाउने, कानुनविदले केलाउने, अदालतमा केलाउने भनेको केस स्टडी, घटना अध्ययनसँग सम्बन्धित छ यो। यो चाहिँ के हो? घटना अध्ययन हो है। के हो साथीहरू? घटना अध्ययन हो। डाक्टरले हेर्ने, वकिललेहरूले गर्ने होइन, मनोवैज्ञानिकले गर्ने अथवा भनौँ परामर्शदाताले गर्ने अनुसन्धान प्राय घटना अध्ययनसँग सम्बन्धित छ। शिक्षण सिकाइकै क्रममा देखा परेका समस्यालाई शिक्षकले समाधान गर्नका लागि रणनीतिहरू परिवर्तन गर्नु केसँग सम्बन्धित छ? यो चाहिँ केस स्टडी होइन। धेरै साथीहरूले यसलाई केस स्टडी भन्नुभयो। शिक्षकले समाधान गर्ने होइन, त्यो रणनीतिहरू, आफ्नै रणनीतिहरू, सो रणनीतिहरू परिवर्तन गर्ने भनेको चाहिँ यो कार्यमूलक अनुसन्धान हो। शिक्षकले शिक्षण सिकाइकै क्रममा आफ्ना व्यवहारहरू परिवर्तन गर्ने, त्यसलाई के भनिन्छ? कार्यमूलक अनुसन्धान। यो घटना अध्ययन होइन। घटना अध्ययन त कुनै समस्यामा आधारित रहेर गहिरो रूपमा गहन अध्ययन गर्ने, त्यो चाहिँ घटना अध्ययन हुन्छ है साथीहरू। ल, यो चाहिँ कार्यमूलक अनुसन्धान हो। कक्षामा भएको एउटा कमजोर विद्यार्थीले राम्रो गीत गायो, यस्तो अवस्थामा के गर्नु उपयुक्त हुन्छ? उसको त हामीले के गर्नुपर्छ? घटनावृत्त अभिलेख राख्नुपर्छ होइन, घटनावृत्त अभिलेख राख्नुपर्छ। त्यस्ता विद्यार्थीहरूको पनि हामीले के गर्न सक्छौँ? घटना अध्ययन गर्न सक्छौँ। यो घटना अध्ययन गर्ने हो। एउटा विद्यार्थीले, एउटा कमजोर विद्यार्थी छ, उसले तर राम्रो गीत गायो, कसरी राम्रो गीत गायो, उसको विगतदेखि वर्तमानसम्मको सबै कहानी हेर्ने र अब भविष्यमा यसो गर्न सकिन्छ भनेर सुझाव दिने, यसलाई चाहिँ घटना अध्ययन भनिन्छ। अब गर्ने काम चाहिँ के हो? घटना अध्ययन। अथवा हामीले के गर्न सकिन्छ? घटनावृत्त अभिलेख राख्न सकिन्छ। घटनावृत्त अभिलेख राखेर घटना अध्ययन गर्ने है त। अब अर्को प्रश्न छ साथीहरू, 6 नम्बर, समस्या समाधानका लागि उपायहरू प्रस्तुत गर्ने परामर्श सेवा प्रदान गर्नका लागि के गरिन्छ? प्राय घटना अध्ययन चाहिँ अर्काका लागि गरिन्छ, अर्कालाई सुझाव दिनका लागि, यसो गर उसो गर भनेर सुझाव दिनका लागि विज्ञहरूबाट गरिन्छ है। तैपनि शिक्षकले पनि घटना अध्ययन गर्न सकिन्छ। यो पनि के हो? घटना अध्ययन नै हो। मिलाउनु भयो? ओके, घटना अध्ययन, यो पनि वैयक्तिक अध्ययन घटना अध्ययन हो। दुईवटा अप्सनमा केन्द्रित भएर हामी यहाँ अगाडि बढिरहेछौँ। कक्षामा शिक्षण गरिरहँदा विद्यार्थीले धेरै हल्ला गरे। हल्ला गरे विद्यार्थीका कारण कि मेरो कारण? मेरो कारण। विद्यार्थीले हल्ला गर्नु भनेको ममा कमजोरी छ, मैले सो प्रत्यावर्तन गर्नुपर्छ, मैले अब आफ्नो सिकाइ चाहिँ रणनीतिलाई परिवर्तन गर्नुपर्छ भनेपछि त्यो चाहिँ केसँग सम्बन्धित छ? कक्षामा भएका विद्यार्थीहरूले धेरै हल्ला गरे। अब त्यस्तो अवस्थामा शिक्षकले कुन कार्य गरी समाधान गर्नुपर्दछ भन्दा यहाँनिर एक्सन रिसर्च गर्नुपर्छ। अब त्यो एक्सन रिसर्च भन्ने हाम्रो प्रत्येक क्लासमा भइरहेको हुन्छ, प्रत्येक चाहिँ हाम्रो क्लासमा एक्सन रिसर्च हुन्छ, तर लिखित रूपमा एक्सन रिसर्च चाहिँ कति बेला हुन्छ? हामीले प्रतिवेदन बुझाउने बेला होइन, का समूह भर्दाखेरि कार्य सम्पादन मूल्याङ्कन गर्दा हामीले एक्सन रिसर्च भनेर त्यहाँ प्रतिवेदन एउटा बुझाउने मात्रै हो। वास्तवमा एक्सन रिसर्च हरेक क्लासमा हुन्छ। हामी स्ट्राटेजीहरू त हरेक क्लासमा परिवर्तन गरिरहेको हुन्छौँ नि। विद्यार्थीहरू हल्ला गऱ्यो भने हामी जोक सुनाएर विद्यार्थीहरूलाई हँसाइदिन्छौँ अथवा आफूप्रति ध्यानाकर्षण गराउँछौँ। त्यसैले यो विद्यार्थीहरूले हल्ला गरे भनेपछि आफ्नो रणनीति परिवर्तन गर्नका लागि काम गर्ने पनि आफै, अनुसन्धान गर्ने पनि आफै, त्यसलाई चाहिँ कार्यमूलक अनुसन्धान भनिन्छ। यस्तो अवस्थामा के गरिन्छ? कार्यमूलक अनुसन्धान गरिन्छ। काम गर्ने पनि आफै, अनुसन्धान गर्ने पनि आफै। त्यसैले यसलाई के भन्छ?
कार्यमूलक अनुसन्धान भनिन्छ साथीहरू, हो। ल, अनुसन्धानको सुरुवात र अन्तिम बिन्दु कुन कुन हो भनेको छ। अनुसन्धानको सुरुवात समस्याको पहिचानबाट हुन्छ, समस्याको पहिचानबाट सुरु हुन्छ। अनुसन्धानको सुरुवात पहिचानबाट हुन्छ भने हैन, समस्याको पहिचानबाट अनुसन्धानको सुरुवात हुन्छ भने अन्तिम बिन्दु भनेको निष्कर्ष अथवा समस्या समाधानमा गएर अन्त्य हुन्छ। ठिक छ, निष्कर्ष वा समस्या समाधानमा गएर हामी अन्त्य गर्छौँ, निष्कर्षमा पुगेर अन्त्य गर्छौँ है। निष्कर्ष वा समस्या समाधान हैन, समस्या समाधानमा गएर हामी अन्त्य गर्छौँ, त्यसको प्रतिपादन गर्छौँ, विभिन्न सिद्धान्तहरू निर्माण गर्छौँ, त्यहाँ अप्सन अनुसार हामीले ल्याउनुपर्छ। अब कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन, मैले तपाईँहरूलाई यहाँ चाहिँ अप्सन सहित राखिदिएको छु, यो अब सजिलै छ यसमा है। हेर्नुहोस् है त, ल हेर्नुहोस्। अब यो बढी औपचारिक हुने गर्दछ कार्यमूलक अनुसन्धान, यो सान्दर्भिक र लचिलो रहेको हुन्छ, यो विशिष्ट र सूक्ष्म हुन्छ, यो चक्रिय र सुधार केन्द्रित हुन्छ। यसको राइट एन्सर लेख्नु त। अब यो चाहिँ अप्सनमा आधारित भयो, तपाईँले क ख ग घ मध्ये एउटा लेख्नु पर्यो। कार्यमूलक अनुसन्धान, घटना अध्ययन, यसको अब एन्सर परेन नि त, यसमा क ख ग घ मा आधारित भयो। यो चाहिँ कार्यमूलक अनुसन्धानको विशेषताहरू तलका मध्ये कुन चाहिँ होइन, हैन। ल, बिबीले सुसु गर्यो, बिबीले सुसु पनि गर्यो, त्यस्तो प्रचलन चाहिँ पर्सामा बढिरहेको छ भनेर भन्छ हैन। यसको फर्मुला पनि छ, त्यतातिर हामीले जानु पर्दैन। यसलाई विशिष्ट पनि भन्छ, विशिष्ट प्रतिबिम्बात्मक पनि भन्छ, गुणस्तर सुधारमा आधारित पनि भन्छ हैन, अनि प्रयोगात्मक पनि भनिन्छ यसलाई, प्रयोगमा बढी आधारित छ हो। यो चाहिँ सुधार केन्द्रित छ, यो सान्दर्भिक पनि हुन्छ हैन। अब यो हाम्रो चाहिँ के छ, लचिलो पनि हुन्छ, लचिलो हो, लचिलो पनि हुन्छ। अब यो निरन्तर सुधारमा केन्द्रित पनि हुन्छ भनेर भनेको छ। तर यो औपचारिक बढी हुने गर्दैन। कार्यमूलक अनुसन्धान हामी के गर्दैनौँ, औपचारिक रूपमा भाषण गरेर ल हामी कार्यमूलक अनुसन्धान गर्दैछौँ ल आउनुहोस् भनेर मञ्चमा राखेर उद्घाटन गरेर गर्दैनौँ। प्राय हाम्रो शिक्षण सिकाइकै क्रममा तत्कालै समस्याहरू आउँछ, हामी समाधान गरिहाल्छौँ। त्यसैले यो बढी औपचारिक हुने गर्दछ भन्ने अप्सन होइन। यो सान्दर्भिक हुन्छ, समय सान्दर्भिक, तत्कालै देखेको समस्यासँग सम्बन्धित। यो लचिलो, जति लम्ब्याउन घटाउन पनि मिल्छ हामीले, निरन्तर रूपमा चलिरहने, सुधार केन्द्रित हुन्छ। यो विशिष्ट, विशिष्ट भनेको चाहिँ एउटा समस्यामा केन्द्रित हुन्छ र त्यो सूक्ष्म पनि हुन्छ, एउटा समस्यामा केन्द्रित भएर गरिन्छ। यो चक्रिय हुन्छ, चक्र जस्तो घुमिरहन्छ, जबसम्म हाम्रो समस्या समाधान हुँदैन तबसम्म हामी स्ट्राटेजीहरू परिवर्तन गरेको गरे गर्छौँ। यो सुधार केन्द्रित हुन्छ, परिवर्तनशील हुन्छ। यो अरू ठिक छ, यो ठिक छ, यो ठिक छ, यो ठिक छ, कुन चाहिँ होइन भन्ने प्रश्नमा बढी औपचारिक हुने गर्दैन। यो कार्यमूलक अनुसन्धान बढी औपचारिक हुने होइन। अर्को प्रश्न साथीहरू, घटना वा मामला अध्ययनको विशेषता कुन होइन भन्ने प्रश्न छ, त्यतातिर हेरौँ। अब घटना वा मामला अध्ययनको विशेषता कुन होइन, ल यसको एन्सर लेख्नु त। अप्सन नै चाहिने साथीहरूलाई यहाँ छ होइन, अप्सन नै चाहिने साथीहरूलाई यहाँ अप्सन आइहाल्यो नि, आएन? जस साथीहरूलाई अप्सन खोजिरहनु भएको थियो यहाँ अप्सन आइहाल्यो, आएन र? ल एन्सर लेख्नु त। घटना वा मामला अध्ययनको विशेषता कुन चाहिँ होइन भन्ने प्रश्नमा यहाँनिर तपाईँले यो वैयक्तिक अध्ययनमा आधारित छ। वैयक्तिक भनेको चाहिँ व्यक्तिगत, जुन व्यक्तिगत रूपमा हामी गहन रूपमा अध्ययन गर्छौँ त्यो घटना अध्ययन नै हो। व्यक्तिगत रूपमा गहन रूपमा अध्ययन गर्ने होइन, त्यसका समस्याका कारणहरू पत्ता लगाउने र सुझाव दिने त्यस्तो अनुसन्धानलाई घटना अध्ययन भनिन्छ। यो तपाईँको मिल्यो। अर्को यो गहन र विस्तृत अध्ययन हो नि, गहिरो रूपमा गहन रूपमा अध्ययन गर्ने नै हाम्रो घटना अध्ययन हो, यो पनि मिल्यो। यसले समस्या समाधान गर्छ हो कि क्या हो, हो कि होइन पत्ता लगाउनुहोस्। यो गुणात्मक अनुसन्धान हो, यो गुणात्मक अनुसन्धान हो जसले गुणमा जोड दिन्छ, सुधारमा जोड दिन्छ होइन, जसले क्वान्टिटी होइन क्वालिटी हेर्छ त्यो हो। तर यसले समस्या समाधान गर्ने होइन, समस्या समाधानमा सुझाव दिने काम गर्दछ। समस्या समाधान गर्ने कार्यमूलक अनुसन्धानले हो, यसले सुझाव दिन्छ, सुझाव दिने होइन, सुझाव दिने काम गर्दछ। त्यसैले अर्काका लागि सुझाव दिने घटना अध्ययन वा मामला अध्ययन भनेर भनिन्छ। ल, कतिवटा मिल्यो साथीहरू? ल लेख्नुहोस् त जिन्दगानीमा। सुझाव दिने, यसको चाहिँ कुन चाहिँ होइन त? यो चाहिँ होइन। ए एन्सर के भयो भन्दै हुनुहुन्छ? एन्सर यो चाहिँ होइन के साथीहरू। ल अब सुरु गरौँ हामी, अब सुरु गरौँ कार्यमूलक अनुसन्धान के हो त्यताबाट सुरु गरौँ। ओके, तयार हुनुहुन्छ साथीहरू? ल तयार भएका साथीहरूले एकदमै अब बसिरहनु भएको छ भने जुरुक्क उठेर तयार हुनु पर्यो होइन त। ल अब हामी कार्यमूलक अनुसन्धानको अझै विस्तृतमा कुराकानी गर्छौँ। कार्यमूलक अनुसन्धान, यसलाई के भनिन्छ? एक्सन रिसर्च भनिन्छ। Action research. ल शिक्षकले मात्रै होइन, हरेक मान्छेले आफ्नो काम गर्दा एक्सन रिसर्च गरिरहेको हुन्छ जब समस्या पर्छ। त्यसैले अब एक्सन रिसर्चको परिभाषा सबैभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भने शिक्षकले शिक्षण सिकाइका क्रममा जान्नुपर्ने विषयवस्तु के छ त भन्दा शिक्षकले हो शिक्षण सिकाइका क्रममा, लेख्नुहोस् है, शिक्षण सिकाइका क्रममा देखा परेका के त तत्कालीन भन्छ, तत्कालै देखा परेको समस्याहरू, पुरानो भएपछि होइन, तत्कालीन समस्याहरू समाधानका लागि गर्ने अनुसन्धान। समस्याहरू तत्कालीन अवस्थामा देखा परेका समस्याहरू भइहाल्यो होइन, सिकाइका क्रममा देखा परेका तत्कालीन समस्याहरू समाधानका लागि गर्ने अनुसन्धान कार्यमूलक अनुसन्धान हो है त। यो कुरा तपाईँले ध्यान दिने। अर्को कुरा के ख्याल गर्ने साथीहरू, कार्यमूलक अनुसन्धानको सुरुवात विश्वमा कसले गरेको? कुर्ट लेविनले गरेको। कुर्ट लेविन 1946मा सर्वप्रथम कार्यमूलक अनुसन्धानको सुरु गरेको। अब त्यो चाहिँ अझै शिक्षा क्षेत्रमा प्रयोग गरेको कसले हो त? लरेन्स स्टेनहाउस है। सर्व शिक्षामा प्रयोग गर्ने चाहिँ 1970मा लरेन्स स्टेनहाउस हुन् होइन। उनले मानविकी पाठ्यक्रम परियोजनामा प्रयोग गरेको। त्यतातिर अहिले हामीले ध्यान दिनु पर्दैन, त्यो पनि क्वेसन कहिलेकाहीँ त सोधेको छ फेरि प्राविधिक सहायकतिरको प्रश्नमा, कार्यमूलक अनुसन्धानको सुरुवात गर्ने, सर्वप्रथम सुरुवात गर्ने को हो भनेर प्रश्न सोधेको छ। सुन चाहिँ सर्वप्रथम सुरुवात गर्ने को हुन्, काकुले अनुसन्धान गरेको भनेर हामीले याद गर्छौँ। सर्वप्रथम सुरुवात गर्ने चाहिँ कसले हो त? सन् 1946मा, सन् 1946मा 46 वर्षे काकाले। तपाईँहरू मलाई काका काका भन्नुहुन्थ्यो नि, अब यता काका सम्झने, काकुले है त, कुले, कुर्ट लेविन, कुर्ट लेविन सम्झनु होला। कार्यमूलक अनुसन्धान कुबाट आउँछ, काकु, काकु है त, काकु सम्झँदाखेरि के भनेर सम्झने? काकु। कार्यमूलक अनुसन्धान कुले, काकुले, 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 46 वर्षका काकुले भनेर सम्झिने। तर शिक्षा क्षेत्रमा प्रयोग गरेको कसले त जिन्दगानीमा? शिक्षा क्षेत्रमा प्रयोग गरेको कसले हो? कार्यमूलक अनुसन्धान शिक्षा क्षेत्रमा प्रयोग गर्ने मानविकी पाठ्यक्रम परियोजनामा कसले हो त भन्दा लरेन्स स्टेनहाउस है, सन् 1970। यो पनि खासै महत्त्वपूर्ण छैन। अब जान्नुपर्ने विषयवस्तु के हो त? जान्नुपर्ने के के हो? यस्ता कुराहरू तपाईँले जान्नु पर्यो कार्यमूलक अनुसन्धानको सन्दर्भमा। सारिसक्नु भएको छैन? ल लेख्नुहोस् त जिन्दगानीमा। ल यो पनि हामीले बिहान पनि अलिअलि छलफल गरेका थियौँ। तपाईँले जति बढी लेख्नुभयो त्यति बढी तपाईँलाई याद हुन्छ। साथीहरूलाई मैले अस्ति दिगो विकास पढाउँदाखेरि ए दिगो विकास ससगुनी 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 भनेर 5 चोटि 10 चोटि लेखाएको, किन? धेरैचोटि लेखेपछि याद हुन्छ। मलाई मेरो घर जाने बाटो कहिले बिर्सिन्न म, चोटा कोठा अँध्यारो हिँड्दा पनि छमछम छुमछुम पारेर म आफ्नो घर पुग्न सक्छु, किन त म धेरै हिँडेको छु। धेरैचोटि भेटेको मान्छे सम्झना आउँछ, एकचोटि भेटेको मान्छे बिर्सिन्छ। त्यसै गरी शिक्षण सिकाइमा पनि अभ्यासले मान्छेलाई पूर्ण बनाउँछ भन्छ नि, होइन त? ल ओके, अगाडि बढौँ है त साथीहरू। अब यो आफ्नो लागि आफै काम गर्ने काम गर्ने, कार्य गर्ने र अनुसन्धान गर्ने व्यक्ति एउटै भएको अनुसन्धान भनेर सोद्धाखेरि कार्य गर्ने र अनुसन्धान गर्ने एउटै व्यक्ति, कार्य गर्ने र अनुसन्धान गर्ने एउटै व्यक्ति कार्यमूलक अनुसन्धान हो। कार्य गर्ने, काम गर्ने र अनुसन्धान गर्ने एउटै व्यक्ति कुन अनुसन्धानमा हो भनेर सोध्यो भने हैन, एउटै व्यक्ति हुने अनुसन्धान कार्यमूलक अनुसन्धान हो। विशेषतः यसको जोड भनेको केमा हुन्छ? कार्यमूलक अनुसन्धानको मुख्य जोड केमा हुन्छ भनेर सोध्यो भने, मुख्य जोड केमा हुन्छ भनेर सोध्यो भने तपाईले समस्या समाधान भन्नुपर्छ है साथीहरू। जिन्दगानीमा समस्या समाधान गर्नु नै कार्यमूलक अनुसन्धानको मुख्य जोड हो। एउटा क्वेसन राख्न मन लागेको थियो, अहिले राख्न राखौँला। त्यसैले यसको विशेषताहरूमा अहिले जाउँला हामी। स्वप्रतिबिम्ब भन्छ, स्वप्रतिबिम्बात्मक हैन, स्वप्रतिबिम्ब बिम्बात्मक, त्यो भनेको चाहिँ के हो भने आफ्नै सुधारमा केन्द्रित हो, आफ्नै कार्यशैलीमा सुधार, आफ्नै कार्यशैलीमा सुधार, आफ्नै कार्यशैलीमा सुधारका लागि गर्ने भनेर हामी भन्छौँ। आफ्नै कार्यशैलीमा सुधारका लागि गर्ने अनुसन्धान कुन हो हैन, गरिने अनुसन्धान कुन हो भनेर भन्दाखेरि हामीले यो एन्सर लेख्छौँ हो। आफ्नै रणनीति वा कार्यशैलीमा सुधार गर्ने। एउटा भनाइ छ, कार्यमूलक अनुसन्धान यसले के गर्छ? कार्यमूलक अनुसन्धानले के गर्छ? Action research not to prove is not to prove but is to improve भनेर भन्छ हैन। यसले के गर्छ? कार्यमूलक अनुसन्धानले सुधार गर्छ, यसले प्रमाणित गर्ने काम गर्ने होइन, यसले इम्प्रुभ गर्ने काम हो, प्रुभ गर्ने काम होइन। यसको काम भनेको इम्प्रुभ गर्ने काम हो भनेर भनिन्छ। त्यही भएर काम गर्ने पनि आफै, अनुसन्धान गर्ने पनि आफै, आफ्नो कार्यलाई आफै अनुसन्धान गरेर आफै काम गरेर समस्याको समाधान गर्ने, is to improve not to prove हैन। यसले इम्प्रुभ गर्ने हो, प्रुभ गर्ने चाहिँ होइन भनेर भनिन्छ। अब यसको विशेषताहरूतिर जाउँ। अब हुन त हाम्रो यसको चरणहरू पनि हामीले पढिसकेका छौँ बिहानै हैन। यसको चरणहरू, कार्यमूलक अनुसन्धानका चरण भनेर हामीलाई सोधेको सोधै छ। के हो त? पावर, PAOR, PAOR power. के हो PAOR भने? P हैन, AOR, कहाँबाट सुरु हुन्छ? त्यही भएर त यो चक्रिय प्रक्रिया हो भनेर भनेको छ नि त कुर्ट लेविनले। यो कस्तो प्रक्रिया हो? चक्रिय प्रक्रिया हो भनेर कसले भनेको? कुर्ट लेविनले भनेको। त्यसैले त चक्रिय, जबसम्म समस्याको समाधान हुँदैन तबसम्म रणनीतिहरू फेरेको फेरै गर्ने, योजना बनाएको बनाइ गर्ने। के हो त यो? प्लान। यो के हो? एक्सन, काम गर्ने। कुनै पनि समस्या पहिचान भइसके पछाडि त्यसको अब योजना बनाउने, त्यसको काम गर्ने, अवलोकन गर्ने, अब्जर्भेसन र त्यसको रिफ्लेक्सन हो, रिफ्लेक्सन। ल, अब यसलाई नेपालीमा के भन्छन्? योजना बनाउने, योजना बनाउने, त्यसको काम गर्ने, कार्य गर्ने, त्यसको अब्जर्भेसन गर्ने, अवलोकन गर्ने, अवलोकन गरिसकेपछि त्यसको प्रतिबिम्ब लिएर फेरि योजना बनाउने, फेरि PAOR power भन्ने गरिन्छ, PAOR power है। कार्यमूलक अनुसन्धानको चरणहरू तलका मध्ये कुन चाहिँ सही छ भनेर भन्दाखेरि कार्य भनेको चाहिँ काम गर्ने, के काम गर्ने, यसलाई कार्यान्वयन भनेर पनि भनिन्छ नि। कार्यान्वयन, कुनै पनि प्लानिङ गरिसकेपछि त्यसको एक्सन गर्ने, काम गर्ने, कार्यान्वयन गर्ने, योजनालाई पालना गराउने है त। यसको सुरु र अन्तिम भन्ने हुँदैन। यो चाहिँ जबसम्म समस्याको समाधान हुँदैन तबसम्म गरिरहने। किन कार्यमूलक अनुसन्धान भनेको? किन कार्यमूलक अनुसन्धान? काम गर्दा गर्दै अनुसन्धान गर्ने, त्यही भएर यसलाई कार्यमूलक अनुसन्धान भनेको।
कामसँग सम्बन्धित, त्यही भएर त क्रियात्मक अनुसन्धान, कार्यगत अनुसन्धान भन्नु भनिन्छ नि। किन किन त्यसो भनेको? ल यो अस्ति पनि राम्रोसँग पढेको हो सर, छिट्टो गरौँ भन्नुभएको छ, ठिक छ, ओके। ल अब अगाडि बढौँ है त। त्यसैले अब यसको हामी विशेषताहरूतिर जान्छौँ, तपाईँलाई एक दुईवटा विशेषताहरू कुन हो कुन होइन भन्नेतिर पनि जाउँ होला। किन यसलाई कार्यमूलक अनुसन्धान किन भनेको, यसको नाम कार्यमूलक अनुसन्धान किन भएको जिन्दगानीमा, कार्यमूलक अनुसन्धान किन भनेको? कार्यमूलक अनुसन्धान किन भनेको भने काम गर्दा गर्दै अनुसन्धान गर्ने, काम सँगसँगै अनुसन्धान, पछि गर्ने होइन। त्यही भएर यसलाई के भन्छ? काम सँगसँगै अनुसन्धान, काम सँगसँगै अनुसन्धान भन्छ क्या साथीहरू जिन्दगानीमा। के भन्छ? काम सँगसँगै अनुसन्धान, कार्यमूलक अनुसन्धान, अथवा यसलाई क्रियात्मक अनुसन्धान पनि भनिन्छ। यसको अर्को नाम भन्दाखेरि यसलाई क्रियात्मक अनुसन्धान पनि भनिन्छ अथवा कार्यगत अनुसन्धान पनि भन्ने गरेछ हामीले, हैन? कार्यगत अनुसन्धान भन्ने गरेछ। ल के रहेछ यो? काम गर्दा गर्दै अनुसन्धान गर्ने, काम गर्दै अनुसन्धान गर्दै गर्ने, काम गर्दै अनुसन्धान भन्नुहोस् है, काम गर्दै अनुसन्धान, पछि गर्ने होइन, काम सँगसँगै, आफै काम आफै काम गर्ने, आफै चाहिँ योजना बनाउने, आफै त्यसको काम गर्ने, आफै अवलोकन गर्ने, फेरि प्रतिबिम्ब लिएर फेरि अगाडि बढिहाल्ने है। ठिक छ। ल अब कार्यमूलक अनुसन्धान किन सर यो चाहिँ अनिवार्य अनुसन्धान भनेको? आफै काम, आफै प्रतिबिम्ब, आफै योजना बनाउने, आफै काम गर्ने। त्यही भएर कार्यान्वयनकर्ता पनि आफै, योजना बनाउने पनि आफै। कुनै पनि काम गर्दा तत्कालै समस्याहरू आइपर्यो भने आफ्नै कार्यशैलीमा सुधार गर्ने भनेको त्यही भएर। ठिक छ। एउटा क्वेसन राख्छु भनेको थिएँ तपाईँलाई है, साथीहरूले ट्याक्क एउटा क्वेसन राखिहालौँ। कार्यमूलक अनुसन्धानको उद्देश्य कुन हो? कार्यमूलक अनुसन्धानको उद्देश्य कुन हो? ओके, एउटा प्रश्न राखेँ है साथीहरू, नरिसाउनु है, रिसायो भने मुख कालो मात्रै हुन्छ है। ल ओके, कार्यमूलक अनुसन्धानको उद्देश्य कुन चाहिँ हो? समस्या समाधान गर्न सुझाव दिने, समस्या समाधान गर्न सुझाव दिने हो। गहन अध्ययन गरी, गहन अध्ययन गरी समस्या पत्ता लगाउने, समस्या पत्ता लगाउने। गमा के छ त भन्दा सामान्यीकरण गरी, सामान्यीकरण गरी नियम प्रतिपादन गर्ने, सो प्रतिबिम्बात्मक भई रणनीति परिवर्तन गर्ने। ल एन्सर लेख्नु त, एन्सर लेख्नु साथीहरू, जिन्दगानीमा के छ लेखियो, लेख्नुहोस् त। ल यस्तै क्वेसनमा हो चिलिप्प हुने, हामी फेल खाने यस्तै क्वेसनमा हो। हामीलाई प्रश्न यस्तो आउँछ नि, कण्ठ गर्ने होइन, त्यही भएर तपाईँले बुझ्ने हो भनिन्छ नि हामी त्यही भएर यसलाई बुझ्नुपर्छ। हामी याद कण्ठ गर्ने भन्ने कुरा कण्ठ पनि गर्नुपर्छ कतिपय कुराहरू, जस्तै डेटहरू कण्ठ गर्नु पर्यो होइन। जस्तै हिजो बाल अधिकार महासन्धि चाहिँ कहिले पारित भएको हो भनेर आयो, विष्णुको पारा 1989 त याद गर्नु पऱ्यो नि त, परेन? पर्यो।
केही कुराहरू कण्ठ गर्नै पर्छ। जस्तै अब कार्यमूलक अनुसन्धानको चरण चारवटा कुन कुन हो भनेर सोध्यो भने PAOR तपाईँलाई कण्ठै हुनु पर्यो, होइन त? कार्यमूलक अनुसन्धानमा कुट लेविनको परिभाषा के छ भन्यो भने तपाईँलाई कण्ठै हुनु पर्यो। तर यसको एन्सर कुन हो ल पत्ता लगाउनुहोस्। यस्ता प्रश्नहरू हामीले घुमाउँछ र मान्छे साना साना कुराले, small things that make a big difference साथीहरू, सानो कुराले नै हामीलाई त्यहाँनिर प्रभाव पार्छ, ठुलो प्रभाव पार्छ। जस्तै समस्या समाधान गर्न सुझाव दिने भनेको छ। समस्या समाधान आउने बित्तिकै अनि लर्को लगाइहाल्ने त कार्यमूलक अनुसन्धान भनिहाल्ने, अनि गहन अध्ययन गरी समस्या समाधान पत्ता लगाउने भनेको छ। अब हामी लगाइहाल्ने त। सामान्यीकरण गरी नियम प्रतिपादन गर्ने लगाइहाल्ने, स्वप्रतिबिम्बात्मक भई रणनीति परिवर्तन गर्ने भने के गर्ने होला त? ल हेर्नुहोस्, समस्या समाधान गर्न सुझाव दिने, सुझाव दिने त होइन नि त अर्कोले, यसले त कार्यमूलक अनुसन्धानले त सुझाव दिने काम गर्दैन, आफै काम गर्नु पर्यो। अर्कालाई सुझाव दिने काम कार्यमूलक अनुसन्धानले गर्दैन, यो भएन। गहन अध्ययन गरी समस्या पत्ता लगाउने, समस्या पत्ता लगाउने मात्रै होइन, समाधान गर्नु पर्यो नि, त्यो पनि होइन। पत्ता त लाउँछ, पत्ता लगाएर छोड्न मिलेन, धोकेबाज हुन मिलेन के कार्यमूलक अनुसन्धानमा। त्यो चाहिँ मामला अध्ययनले मात्रै धोका दिन्छ बिचमा, कार्यमूलक अनुसन्धानले त आफै काम गरेर प्रयोगात्मकै गरेर योजना बनाएर मात्रै हुँदैन, छोडेर मात्रै हुँदैन, होइन? ल अब सामान्यीकरण गरेर नियम पत्ता लगाउने, सामान्यीकरण त हुँदै हुँदैन यसमा, नियम पत्ता लगाउने, सूत्र पत्ता लगाउने, सिद्धान्त प्रतिपादन गर्ने त यसको उद्देश्य नै होइन, यो पनि भएन। यसको उद्देश्य भनेको स्वप्रतिबिम्बात्मक भई आफ्नो रणनीति परिवर्तन गर्ने, आफ्नो कार्यशैली सुधार गर्ने। यति सजिलो छ, यसको एन्सर सजिलो छ साथीहरू। ल यसरी एउटा क्वेसन तपाईँलाई मैले राखिलिएँ। यस्ता प्रश्नहरू हजार बन्छन्, तपाईँले कन्सेप्ट चाहिँ बुझ्नु पर्यो, मुख्य कुरा त्यो हो है। ल अब त्यसो भए यसलाई किन अनिवार्य अनुसन्धान भनेको किन हो, यसलाई कार्यमूलक अनुसन्धानलाई अनिवार्य अनुसन्धानका रूपमा किन लिएको साथीहरू, अनिवार्य अनुसन्धानका रूपमा किन लिएको, त भन्दा हाम्रो शिक्षक सेवा आयोग नियमावलीले के भन्छ जिन्दगानीमा, शिक्षक सेवा आयोग नियमावली जिन्दगानीमा शिक्षक सेवा आयोग नियमावली 2057 मा कस्तो व्यवस्था छ? शिक्षक बढुवा हुँदा शिक्षकको बढुवाको अङ्क गणना गर्दा शिक्षक बढुवामा अङ्क गणना गर्दा के गरिन्छ? प्रत्येक वर्षको एक अङ्कका दरले, प्रति वर्ष एक अङ्कका दरले, यदि बनाउनु भएको छ भने मात्रै एक अङ्कका दरले बढीमा 5 अङ्क, बढीमा 5 अङ्क प्रदान गरिन्छ हो। अर्को कुरा तपाईँले बिहान पनि टिप्नुभयो साथीहरू, के टिप्नुभयो? के टिप्नुभयो? शिक्षक पेसागत विकास प्रारूप याद छ कि छैन? शिक्षक पेसागत विकास प्रारूप। ल, शिक्षक पेसागत विकास प्रारूप, शिक्षक पेसागत विकास प्रारूप 2000 कति 80, खसी खाने चाहिँ होइन नि फेरि। 2080 7 को महिना 12, शिक्षक पेसागत विकास प्रारूप 2080 7 को महिना 12 मा शिक्षक पेसागत विकासका 10वटा तरिका मध्ये शिक्षक पेसागत विकासका 10 तरिका मध्ये 10वटा तरिकाहरू याद छ? छ नि? 10 तरिका मध्ये एउटा तरिका कार्यमूलक अनुसन्धान हो, एउटा तरिका कार्यमूलक अनुसन्धान पनि हो, एउटा तरिका कार्यमूलक अनुसन्धान पनि हो, अनुसन्धान पनि हो। ठिक छ? ल, कार्यमूलक अनुसन्धान विद्यार्थीहरूले हल्ला गरे हैन, विद्यार्थीहरूले हामीले पढाएको बुझेनन् भनी तत्कालै देखा परेको समस्याहरू विद्यार्थीहरूले टेरेनन्, हामीलाई वास्ता गरेनन्, त्यति बेला हामीले कार्यमूलक अनुसन्धान गर्ने र आफ्नो कार्यशैलीमा सुधार गरेर विद्यार्थीहरूलाई आफूप्रति ध्यानाकर्षण गर्ने, शिक्षण सिकाइका क्रममा तत्काल देखा परेका समस्याहरूलाई समाधान गर्ने, है त। ल, के कुरा बुझ्नुभयो? शिक्षक पेसागत विकास प्रारूप 2080 7 को महिना 12 मा के भनेको छ? शिक्षक पेसागत विकासका 10 तरिकाहरूमध्ये एउटा तरिका कार्यमूलक अनुसन्धान पनि हो भन्यो। शिक्षक बढुवामा अङ्क गणना गर्दा प्रत्येक वर्ष एक अङ्कका दरले बढीमा 5 अङ्क प्रदान गर्ने व्यवस्था रहेको छ। यो पनि तपाईँहरूलाई मैले भने है, यो पनि तपाईँहरूलाई थाहा छँदैछ। अब एउटा कुर्ट लेविनको परिभाषा पनि तपाईँले याद गर्न सक्नुहुन्छ। कुर्ट लेविनले परिभाषाको रूपमा के भनेको छन्? योजना, कार्य र नतिजाको पहिचान सहितको चक्रिय प्रक्रिया कार्यमूलक अनुसन्धान हो भनेका छन्। त्यतातिर अहिले हामी गइराख्नु परेन, परे त परेन। अब हामी जाउँ कार्यमूलक अनुसन्धानको विशेषताहरू। कार्यमूलक अनुसन्धानको विशेषताहरू तपाईँलाई अघि मैले प्रश्न सोधेँ कार्यमूलक अनुसन्धानको कुन चाहिँ होइन भनेर। कुर्ट लेविनले के भनेको रे? योजना, कार्य र नतिजा पहिचान सहितको एउटा चक्रिय प्रक्रिया हो भनेर भनेको। एउटा परिभाषा पनि याद गर्नुहोस् कुर्ट लेविनको। कुर्ट लेविनले के भनेको? कुर्ट लेविन। अब यो खासै परिभाषा त सोध्दैन, तैपनि कुर्ट लेविनका अनुसार कार्यमूलक अनुसन्धान भनेको के हो? योजना, त्यसपछि त्यसको कार्यान्वयन र नतिजा पहिचान सहितको चक्रिय प्रक्रिया हो। जबसम्म समस्याको समाधान हुँदैन तबसम्म चक्रिय रूपमा गरेको छ, गरेको छ, गरेको छ। एउटा रणनीति अपनाउने भएन, फेरि अर्को रणनीति अपनाउने भएन। त्यसरी योजना कार्यान्वयन र योजना त्यसको अनि कार्यान्वयन र नतिजा पहिचान सहितको चक्रिय प्रक्रिया नै कार्यान्वयन कार्यमूलक अनुसन्धान हो भनेको छ है। चक्रिय प्रक्रिया नै कार्यमूलक अनुसन्धान हो। चक्रिय प्रक्रिया नै कार्यमूलक अनुसन्धान हो के कार्यमूलक अनुसन्धान हो भनेर भनिन्छ साथीहरू जिन्दगानीमा है त। कुर्ट लेविनका अनुसार यो हो। हो। ओके, अब हामी यो कार्यमूलक अनुसन्धानका विशेषताहरूतिर जाउँ। सोधेको छ परिभाषा पनि कहिलेकाहीँ चाहिँ सोधेको छ हैन, कहिले सोध्दै नसोध्ने भन्ने होइन कि, डेट सोध्दै नसोध्ने भन्ने पनि होइन, परिभाषा सोध्दै नसोध्ने भन्ने पनि होइन, विशेषता सोध्दै सोध्दैन भन्ने पनि होइन। त्यसैले आगो झरल पढ्नुपर्छ क्या। आगो झरल भने थाहा छ? त्यो त बिर्सिनै भएको छैन होला आगो झरल होइन। ल ओके, अब साथीहरू कार्यमूलक अनुसन्धानका विशेषताहरू जानौँ। म दुई चारवटा पोइन्टहरू यहाँ तपाईँलाई दिन्छु, कुन चाहिँ होइन पत्ता लगाउनुहोस् कार्यमूलक अनुसन्धानको विशेषता। ओके, ल यसको फर्मुला पनि छ। के फर्मुला छ? के फर्मुला छ? त्यतातिर अहिले जानु परेन है। ल हस्, अब म तपाईँलाई कार्यमूलक अनुसन्धानको विशेषता दिन्छु, कुन चाहिँ होइन पत्ता लगाउनु पर्यो। ल विशेषता कुन होइन है। क्वेसन एउटै अप्सन चाहिँ म धेरै दिन्छु। क्वेसन चाहिँ के हो भने एउटै क्वेसन, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन। अनि त्यसपछि हो त तपाईँले पत्ता लगाइहाल्नुहुन्छ नि, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन, अनुसन्धानको विशेषता कुन होइन है त, विशेषता कुन होइन पत्ता लगाउनुहोस्। के कुन होइन पत्ता लगाउनुहोस्। ल अब एउटा कमा दिउँ, यो सान्दर्भिक हुन्छ, सान्दर्भिक हुन्छ, गुणस्तर सुधारमा केन्द्रित हुन्छ, गुणस्तर सुधारमा केन्द्रित हुन्छ हो। यसको लागि निश्चित समय प्रदान गरिएको हुन्छ, निश्चित समय प्रदान गरिएको हुन्छ हो। यो निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर चलिरहने प्रक्रिया हो। अब अर्को क्वेसन, यो बृहत समस्यामा केन्द्रित हुन्छ हो।
यो प्राय अनौपचारिक किसिमको हुन्छ, प्राय अनौपचारिक किसिमको हुन्छ। यो परिवर्तनमुखी हुन्छ, यो परिवर्तनमुखी हुन्छ। यो गुणात्मक अनुसन्धान हो, गुणात्मक अनुसन्धान हो। क्वेसन एउटै है साथीहरू, क्वेसन चाहिँ एउटै हो नि जिन्दगानीमा है। ल अब अर्को क्वेसन नम्बर 1 यो, क्वेसन नम्बर 2 यो, क्वेसन नम्बर 3 क। अब यो चाहिँ शिक्षक बढी सक्रिय हुन्छ, शिक्षक बढी सक्रिय हुने हो। अर्को विशिष्ट उद्देश्यमा केन्द्रित, विशिष्ट समस्यामा केन्द्रित हो, विशिष्ट समस्यामा केन्द्रित। अर्को हैन, अर्को चाहिँ हामीले के भन्न सकिन्छ भने विज्ञहरूले गर्ने हो, विज्ञले गर्ने। अर्को सक्रिय अनुसन्धान। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 सूक्ष्म हुन्छ, सूक्ष्म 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 मात्रै भन्दा पनि बुझिहाल्नुहुन्छ नि तपाईँहरूले। सूक्ष्म भनेको के हो त बुझ्नुहुन्छ नि कि बुझ्नुहुन्न साथीहरू? होइन, बुझ्नुहुन्छ? ल अब स्वप्रतिबिम्बात्मक, स्वप्रतिबिम्बात्मक हो। अर्को कुरा तपाईहरुको चाहिँ के के आइसक्यो अप्सन? गुणस्तर सुधारमा केन्द्रित आयो, निरन्तर चलिरहने आयो, माथि काटिया छ, बृहत समस्यामा केन्द्रित हुन्छ, यो एकीकृत किसिमको हुन्छ, एकीकृत किसिमको हुन्छ, यो रेखीय हुने। ल कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन भन्ने छ। तपाईँलाई चारवटा जति मैले क्वेसन राखेँ, यो सबै सजिलो छ हैन, यो एकदमै सजिलो छ। ल लेख्नुहोस् जिन्दगानीमा। कार्यमूलक अनुसन्धानको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर प्रश्न, जम्मा चारवटा प्रश्न मैले राखेँ तपाईँहरूलाई। एकदमै सजिलो हो यो। जस्तै म भन्छु, अब तपाईँले हेर्दै जानुहोस् है त, अब आफै पनि पत्ता लगाउनुहुन्छ। कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? यो सान्दर्भिक हुन्छ, किनभने तत्कालै देखिने समस्या समाधानमा केन्द्रित हुन्छ, यो त राइट एन्सर हो। गुणस्तर सुधारमा केन्द्रित हुन्छ, यो पनि ठिक छ। निश्चित समय प्रदान गरिएको हुन्छ, यसलाई निश्चित समय प्रदान गरेर कार्यमूलक अनुसन्धान गरिँदैन। यति समयभित्र तपाईँले सक्नै पर्छ भनेर कार्यमूलक अनुसन्धान गर्ने होइन। यो त निरन्तर जबसम्म समस्या समाधान हुँदैन तबसम्म चलिरहन्छ। एउटा समस्या समाधान भएपछि अर्को समस्या आइपर्छ होइन, त्यो निरन्तर चलिरहने प्रक्रिया हो। यसका लागि निश्चित समय प्रदान गरिएको हुँदैन। यति समय राख्ने अनि त्यसपछि फेरि हामीलाई कार्यमूलक अनुसन्धान भन्ने त्यस्तो समय हुँदैन। यो निरन्तर चलिरहने प्रक्रिया हो, यो ठिक छ। त्यसैले कुन चाहिँ होइन भन्ने अप्सनमा यो एन्सर गलत भयो। अर्को के छ 2 नम्बर प्रश्न, बृहत समस्यामा केन्द्रित हुन्छ हो कि होइन? प्राय अनौपचारिक हुन्छ यो हो, परिवर्तनमुखी हुन्छ हो, गुणात्मक हुन्छ यो पनि हो। तर बृहत समस्यामा केन्द्रित हुँदैन यो। एउटा समस्यामा केन्द्रित भएर त्यसको विशिष्ट रूपले, सङ्कुचित रूपले, व्यवहारिक भएर सूक्ष्म अध्ययनमा आधारित अनुसन्धान हो। त्यसैले यसको यो चाहिँ हुँदैन। कार्यमूलक अनुसन्धानको विशेषता बृहत समस्यामा आधारित होइन। एउटा समस्या तर सामूहिक समस्या हुनु पर्यो, त्यस्तो हो। समूहको समस्या विद्यार्थीले बुझेनन्, विद्यार्थीले हल्ला गरे, त्यस्तो अवस्थामा गर्ने अनुसन्धान। अब शिक्षक बढी सक्रिय हुने अनुसन्धान कार्यमूलक अनुसन्धान हो, ठिक छ। विशिष्ट समस्यामा केन्द्रित छ, विज्ञहरूले गर्ने भन्ने अनुसन्धान होइन। यो चक्रिय रूपमा चलिरहन्छ, जबसम्म समस्याको समाधान हुँदैन तबसम्म हामी गरि नै रहन्छौँ, हो कि हो।
ल, त्यसैले अर्को प्रश्नतिर गयो हामी। सूक्ष्म हो, सूक्ष्म हो, विशिष्ट हो, सङ्कुचित हो। विशिष्ट सङ्कुचित जे भने पनि हो। कार्यमूलक अनुसन्धान यो सबै हो। स्वप्रतिबिम्बात्मक भन्छ, सहभागितामूलक भन्छ। जसले अनुसन्धान गर्ने हो त्यो सहभागिता भएर अनुसन्धान हुन्छ, सहभागी हुन्छ, विशेषज्ञको आवश्यकता पर्दैन यसमा, विज्ञहरूले गर्ने होइन भन्छ। यो अनुसन्धान प्रतिबिम्बात्मक पनि हुन्छ। यो एकीकृत किसिमको, के भनेको यो एकीकृत भनेको? यहाँ एकीकृत र रेखीय भन्ने तपाईँले शब्द बुझ्नु भएन। रेखीय भनेको चाहिँ एउटा रेखा जस्तो गएको छ गएको छ गएको छ, फर्केर नआउने। तर यसमा के हुन्छ? चक्रिय रूपमा चल्छ, रेखा जस्तो चल्ने होइन, टुङ्गिने होइन। यो त रेखीय होइन, चक्रिय हो। एकीकृत किन एकीकृत भनेको? यसलाई शिक्षण सिकाइ सँगसँगै गर्नुपर्छ, सँगसँगै लानुपर्छ, शिक्षण सिकाइ सँगसँगै गर्नुपर्छ, त्यही भएर एकीकृत रूपमा भन्छ। शिक्षण सिकाइ भन्दा हामीले छुट्टै बसेर विशेषज्ञले गर्ने अनुसन्धान होइन, यो त एकीकृत रूपले शिक्षण सिकाइ सँगसँगै लानुपर्छ, त्यही भएर यसलाई एकीकृत भनेर भनिन्छ। सँगसँगै सँगसँगै जाने, सँगसँगै शिक्षण सिकाइ गर्दैछ अनुसन्धान गर्दैछ, शिक्षण सिकाइ गर्दैछ अनुसन्धान गर्दैछ, त्यसरी लाने भएको भएर यसलाई के भन्छन्? सँगसँगै गर्ने अनुसन्धान एकीकृत किसिमको हुन्छ यो, तर रेखीय हुँदैन। रेखीय भनेको यसरी अगाडि बढ्ने, चक्रिय भनेको यसरी अगाडि बढ्ने, चक्र जस्तो घुमिरहन्छ यो त। चारमा चारै मिलाउनु भयो नि त,